छैन चाल छैन भो, लक्ष्य छैन हिम्मत छैन आश छैन हो, रिस छैन राग छैन पिर छैन भो, डर छैन भर छैन घर छैन हो। दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, बेरोजगारको कामै छैन रातैभरि डोल्छ। बाटोलाई ढुक्क देख्छु लक्ष्य पनि मास्टर, सिस्ने काजी झनै ढुक्क कुर्सीमाथि बस्दा, बाँसुरी बा बाँसिरहन्छन् घड्डै डली मली, बुढी बजै व्यस्त रहेछन् कामधन्दामा अलि, घुमफिर गर्छिन् चम्पा नानी ढुक्क ढुक्क।
दिपा, ए दिपा, ढिला भइसक्यो, छिटो आउन जाउँ क्या।
आउँदैछु एकछिनमा। ल जाउँ।
ल जाउँ जाउँ जाउँ।
ल नानी, तिमीलाई भेट्न आएको, तिमी कता जान लाग्यो?
मम्मी भित्रै हुनुहुन्छ। मम्मी, म त सुटिङमा जान लागेको नि, ढिला भइसक्यो। के कुरा गर्ने हो मम्मीसँग गर्नु न है। Mummy, mummy.
किन, के भयो?
तिमीले गर्नुपर्ने काम मम्मीलाई बोलाएको, मम्मीले भरे गरेर हुँदैन।
के कुरा हो त भन्नु न त।
हेर नानी, यिनीहरू कलाकार हो भन्छन्, कहाँ लाने कहाँ लाने।
ओहो दिदी, तपाईँलाई त हामीले ढुक्क सिरियलमा देखाएको थियौँ नि, हामीलाई पनि लगिदिनुहोस् न।
कहाँ सिकेको तपाईँले?
हो त नि, हामीलाई पनि लगिदिनुहोस् न।
हामी त विवेक फिल्म्समा सिक्छौँ नि, त्यहाँ त सिकेको एक हप्तामा टेलिफिल्म नै खेल्न पाइन्छ। फेरि आज त हामी सुटिङमा जान लागेको, लैजान त पाउँदिनँ, बरु नम्बर दिन्छु, नम्बर टिप्नुहोस् न।
ए नानी, तिमीले लगिदिएको भए राम्रो हुन्थ्यो। ठिकै छ, नम्बर भयो नि देऊ न त। टिप त नानी नम्बर।
टिप्नुहोस् त दिदी। अँ भन्नुहोस् न।
9851095078। तपाईँहरूले त्यहाँ सिक्नुभयो भने त सिकेको एक हप्तामै ढुक्क सिरियल खेल्न पनि पाइन्छ र साथै त्यहाँबाट त म्युजिक भिडियो, विज्ञापन, अन्य सिरियलहरूमा पनि जान पाइन्छ। र अझै नयाँ सिरियल पनि बन्दैछ बलेसी भन्ने, त्यसको लागि नयाँ कलाकारहरूको पनि आवश्यकता छ। तपाईँहरू त्यहीँ गएर सिक्दा हुन्छ नि।
जाउँ न दिपाजी, ढिला भइसक्यो क्या, फेरि डाइरेक्टर साहब कति कडा हुन्छ, एकदम रिसाउनुहुन्छ क्या, जाउँ।
हुन्छ ल, हामी चाहिँ जान्छौँ, तपाईँहरू बस्नु न एकछिन है।
बस्नु न त, चिया खाएर जानु तपाईँ।
होइन, हामीलाई पनि यिनीहरूलाई पुऱ्याउन हतार भएको छ, पछि आएर खाउला नि है त। ए गइहाल्ने। नमस्कार। हस्।
ढुक्क ढुक्क।
बाबु औषधि सिद्धिया छ, ल्याइदिनु।
एउटा नि छैन बाँकी?
छैन।
पैसा तिरेन भने एक्जाम दिन पाउँदैन भन्दै थियो। एडमिट कार्ड पनि दिँदैन रे। साथीहरूको अगाडि धेरै बेइज्जत भयो मेरो भन्दै थियो। प्रयास मात्रै गर्छु भनेर कहाँ हुन्छ र बुढा, जसरी भए पनि ल्याउनै पर्यो नि।
अब अहिले आएर 10-12 हजार खाइसक्यो होला, 20,000 जाने भन्छन्, दिइहाल्छन्।
ल मलाई जसरी पनि भरे बेलुका चाहिन्छ है बुवा, जसरी पनि ल्याइदिनुपर्छ तपाईँले।
कति आ झाराको यो आँगनमा छोराछोरीलाई मलाई सघायो भन्दा नि टेर्ने होइन। छोरीलाई अब बाख्रा दुलाउँदै ठिक छ, छोरा अब साथीभाइ भन्यो हिँड्यो कुद्दैमा ठिक छ। बुढोको त के कुरा गरौँ।
आमा, आमा।
के?
हिजो भनेको नि पैसा।
मैले तेरो बाउलाई भन्न बिर्सिहालेँ।
दिन्न भने कति छ तपाईँको? दिन्न चाहिएको छ कि?
छैन के मसँग।
दिन्न आमा, जति छ दिन्न।
कहाँबाट हुनु के मसँग पैसा, तेरो बाउले दिएको छैन।
दिन्न भने चाहिएको छ कि? अब तपाईँसँग नमागे कोसँग माग्नु त, दिन्न जसरी नि।
ला नि त ला, यो 1000 रुपियाँ छ, फेरि बाउलाई थाहा पायो भने मार्नुहुन्छ।
ल ल हुन्छ।
फेरि बेलुका छिटो आइज नि घर।
हजुर ल ल। ए बुवा पनि आइपुग्नु भयो त। बुवा ल बाई है बुवा।
छोरो त दङ्ग पर्दै बाई भन्दै गयो नि मलाई।
अब के थाहा त मलाई किन दङ्ग पर्यो?
किन मासतिर हेऱ्यो कि मतिर हेर्नु मतिर।
आज घाम कताबाट उदायो भनेर हेरेको नि, पश्चिमबाट उदायो कि भनेर। सदामा त हाई हाई गर्दा नि आउनुहुन्थेन, अहिले त छोराले बाई भन्ने बेलामा आउनुभयो नि त।
त्यही त छोराले बाई पनि भन्यो, हजारको नोट पनि लग्यो। खल्ती रित्तो भएर चाँडो आएको नि, तसँग जति पनि पैसा मसँग छैन, त्यही भएर चाँडो आएको।
कहाँबाट दिनु मैले छोरालाई पैसा? तपाईँले मलाई दिनुभएको थियो र?
तैँले छोरालाई पैसा दिएको देख्ने म, फेरि झुट बोल्ने त?
कहाँबाट दिनु मैले पैसा?
ए बुवा पनि आइपुग्नु भएछ। मम्मी खै पैसा दिनु त मलाई, बाहिर जानु लाग्यो।
के भन्छ यसको दाजु बहिनी? दाइ आउँछ पैसा माग्छ, बहिनी आउँछ पैसा माग्छ, के बोटमा फलाएको छ र तिमीहरू टिपेर दिनलाई? छैन मसँग पैसा सैसा, भएको 1000 रुपियाँ पनि तेरो दाइले लिएर गइहाल्यो। माग तेरै बाउसँग।
भर्खर भन्नुभयो होइन भित्र काम सकाएर आइज अनि बाहिर जाने बेला दिन्छु भनेर।
छैन मेरो मसँग पैसा सैसा, तेरै बाउसँग।
काम जति सबै मैले गर्नुपर्ने, पैसा चाहिँ दाइलाई दिनु त। लखर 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 गाउँ डुल्नेलाई म त केही काम गर्दिनँ अब त।
धेरै नकरा, तेरो बाउलाई माग।
मसँग छैन पैसा,
दिन्न के प्लिज।
तेरो आमासँग माग्ने माग, मसँग त छैन।
साथीहरू कुरिरह होला नि, 1000 त हो।
तँलाई 20 रुपियाँले पुग्छ? 20 रुपियाँले
यहाँ 20 रुपियाँ भन्नुहुन्छ, 1000 दिन्न बुवा पनि।
हजार के बजार किनेर ल्याउनु छ तँलाई 1000?
म घरको काम सबै
ल 50 रुपियाँ छ,
ह्या बाबा पनि 1000 दिन्न, पुग्दैन।
ल 100 नै लि, ल 100 नै लि, 100 लि। ऊ त्यहाँ सान खान्छु भनेसँग 500मा फोन गरेर भन्नु, तीसँग लिएर ल जा, ल जा, ल 100 भए दिएँ छोरीलाई, म त 100 हट
आमा भन्दिनँ।
मसँग कहाँ छ र दिनलाई?
सन्चो छैन जान्छु म।
साथीहरूले नि के भन्लान्, त छोरालाई चाहिँ 1000 1000 दिने, मैले चाहिँ सबै काम गर्दाखेरि पनि यति पैसा।
ए भए दिएन, भए दिएँ, काम चाहिँ लगाएर चाहिँ दिन्छ हुन्न, छोरा चाहिँ दिनु, छोरीलाई नदिनु हुन्छ।
तपाईँले दिनुभएछ त मलाई पैसा, भए पो दिनु त। पोल्टामा त्यही 1000 रुपियाँ थियो, त्यही पनि छोराले दिइहालेँ। कलेजमा उसको साथीहरू छ, एडमिट तिर्नुपर्छ फी भन्दै थियो।
ल म त्यहाँ बजारमा सान खान्छु भन्ने चाहिँ त्यसलाई फोन गर्छु, त्यसो लिएर जा है त। ल जा, कहाँ गइहाल गइहाल, बाटो लागिहाल, बाटो लाग्यो।
हस् बाबा,
बेलुका चाँडो आइज नि त्यहाँ,
हस् बाबा।
चिया पकाएर खानिदिनु हुन्छ कि हजुर?
हिँड्नुहोस् न त भित्र।
चिनी त छ घरमा, चियापत्ती नि, रङकाडा चाहिँ नहाल्नु नि।
छ चिनी त, चियापत्ती पनि छ। हस् हस्।
खै त तेरा छोराछोरी यस बेलासम्म आएका रहेछन्। छोरालाई दिउँसो 1000 नोट दिएर पठाएकी थिइस् त, खोइ बेलामा आउनु पर्दैन भनेकी थिइनस्?
मलाई मात्रै के भन्नुहुन्छ, तपाईँले पनि छोरीलाई दिएर पठाउनु भएको होइन त? फेरि तपाईँले पनि सधैँ यस्तै गर्ने त हो नि। आज बेलैमा घर सम्झेर आउनुभएछ, कति न।
के कति नै भने कि घरमा चाँडो आयो भनेर हो? ठिकै छ नि त, भोलिदेखि ढिलै आउला नि। होइन, मैले खाएर आए पनि, राति राति आएर पनि तेरो छोराछोरीलाई मैले पढाइदिएको छु, तैँले जे जे भन्छस् मैले त्यो पुऱ्याइदिएको छु, यत्रो व्यवहार गरिदिएको छु त मैले। तैँले भनिस् मलाई 4 आना जग्गा किनिदिए भने त्यो पनि किनिदिएकै छु। योभन्दा मैले के गरौँ ल भन् त?
मैले गरे भने हो र? घर व्यवहार त तपाईँले गर्नुभएको त हो नि। छोराछोरी तपाईँकै हुन्, घर तपाईँकै हो, अनि तपाईँले नगरे कसले गर्छ त? के अरूलाई नै गर्दै भन्न जाउँ बुढा?
के भने कि तैँले म हुँदा हुँदै अरूलाई गराउनुपर्छ तैँले? म छँदैछु नि। आज त खुब माया गरिस् त, छोराछोरी नभएर हो क्या? यस्तै माया गरेन भने त म सधैँ चाँडै आइहाल्छु।
कसले चाहिँ आफ्नो बुढा ढिलो आएको मन पराउँछ र बुढा? तपाईँ पनि ढिलो आउनुहुन्छ, छोराछोरी पनि खाना खाएर सुतिहाल्छन्। तपाईँको बाटो हेर्दा हेर्दै आँखा पनि थाकिसक्छ, हजुर आउनुहुन्न। हजुर फेरि बिरामी मान्छे, के भयो कि बाटोमा आउँदा आउँदै भन्ने चिन्ता लाग्छ नि मलाई।
ल ल, तैँले अब चिन्ता मान्नु पर्दैन, म चाँडै आउला हुन्न। म ढिलो आएको तँलाई थाहा नै छैन, यसो दुई चार पैसा हुन्छ कि भनेर पो ढिलासम्म बसेको त। अब दुई चार पैसा हुने बेला चाहिँ म बसौँला, नत्र म चाँडै आउला। ल हुन्छ?
हजुर सधैँ यसरी चाँडै आउनुभयो भने त म सधैँ माया गरिहाल्छु नि तपाईँलाई।
ल ल ल ल, म चाँडै आउँछु ल अबदेखि।
ए छोरी, ज्वाइँ आज नै आउनुहुन्न कि क्या हो? यतिखेरसम्म आउनु भएन। म त के गरौँ के गरौँ भयो।
ए साइनमा बहिनी, मैले तपाईँलाई हिजै भनेको होइन, 4-5 दिन आउनुहुन्न, अफिसको कामले जानुभएको भने कस्तो के गरौँ के गरौँ भन्नुभयो नि। म खाजा बनाउँछु, खाजा खानु अनि जानु नि। अहिले के हतार भयो नि तपाईँलाई फेरि?
आधा दिन भइसक्यो, फेरि गाडी पाइँदैन भन्ने बित्तिकै
म छिटो गरेर खाजा बनाउँछु, खाएर जानु न तपाईँ।
हिजो हो बुढी, आज नै आउँছি आउन, ज्वाइँले पैसा दिएकी दिएनन्, त्यही पनि एकचोटि फोन त गर्नु पऱ्यो।
आज पनि बस्नुपर्ने हो कि।
सानो बाउको फोन आए जस्तो छ, उठाउनु उठाउनु।
ए हो त,
के सोध्न गरे हो? म घर आइज भन्नलाई होला नि। म छिटो गएर खाजा बनाउँछु अनि खाएर जानु है।
हजुर।
हेलो, कहिले आउने? आज नआउने?
अब ज्वाइँ नै आउनु भएको छैन, खोइ आज के गर्ने के गर्ने?
जहिले बहिनी त
4-5 दिनको लागि बाहिर जानुभएको भन्छ छोरी, हिजो पनि 11 बजीसम्म कुरेर बसेको, फोन पनि उठाउनुहुन्न। खोइ के गरौँ के गरौँ, म त आउँछु आज, 4-5 दिन बसेर नि घर अलपत्र छ अनि।
ल ल ल, मिलाएर त्यो मिलाएर लिएर आउने।
हस् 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 हस्।
ल ल ल, छिटो घर आउने नि।
दिपा, ए दिपा, ढिला भइसक्यो, छिटो आउन जाउँ क्या?
आउँदैछु एकछिनमा। ल जाउँ।
ल जाउँ जाउँ।
ल नानी, तिमीलाई भेट्न आएको, तिमी कता जानु लाग्यो?
मम्मी भित्रै हुनुहुन्छ। मम्मी, म त सुटिङमा जान लागेको नि, ढिला भइसक्यो, के कुरा गर्ने हो मम्मीसँग गर्नु न है। मम्मी, मम्मी।
किन के भयो?
तिमीले गर्नुपर्ने काम मम्मीलाई बोलाएको, मम्मीले भरे गरेर हुँदैन।
के कुरा हो त भन्नु न त।
हेर नानी, यिनीहरू कलाकार हो भन्छन्, कहाँ लाने कहाँ लाने।
ओहो दिदी, तपाईँलाई त हामीले ढुक्क सिरियलमा देखाएको थियौँ नि, हामीलाई पनि लगिदिनुहोस् न।
कहाँ सिकेको तपाईँले?
हो त नि, हामीलाई पनि लगिदिनुहोस् न।
हामी त विवेक फिल्म्समा सिक्छौँ नि, त्यहाँ त सिकेको एक हप्तामा टेलिफिल्म नै खेल्न पाइन्छ। फेरि आज त हामी सुटिङमा जान लागेको, लैजान त पाउँदिनँ, बरु नम्बर दिन्छु, नम्बर टिप्नुहोस् न।
ए नानी, तिमीले लगिदिएको भए राम्रो हुन्थ्यो। ठिकै छ, नम्बर भयो नि देऊ न त। टिप त नानी नम्बर।
टिप्नुहोस् त दिदी। अँ भन्नुहोस् न।
9851095078। तपाईँहरूले त्यहाँ सिक्नुभयो भने त सिकेको एक हप्तामै ढुक्क सिरियल खेल्न पनि पाइन्छ र साथै त्यहाँबाट त म्युजिक भिडियो, विज्ञापन, अन्य सिरियलहरूमा पनि जान पाइन्छ। र अझै नयाँ सिरियल पनि बन्दैछ बलेसी भन्ने, त्यसको लागि नयाँ कलाकारहरूको पनि आवश्यकता छ। तपाईँहरू त्यहीँ गएर सिक्दा हुन्छ नि।
जाउँ न दिपाजी, ढिला भइसक्यो क्या, फेरि डाइरेक्टर साहब कति कडा हुन्छ, एकदम रिसाउनुहुन्छ क्या, जाउँ।
हुन्छ ल, हामी चाहिँ जान्छौँ, तपाईँहरू बस्नु न एकछिन है।
बस्नु न त, चिया खाएर जानु तपाईँ।
होइन, हामीलाई पनि यिनीहरूलाई पुऱ्याउन हतार भएको छ, पछि आएर खाउँला नि है त।
ए गइहाल्ने।
नमस्कार।
हस्।
फेरि चस्मा बिर्सिने बानी नि गर्नु पऱ्यो। ए कोपिला, कोपिला।
हजुर, के भयो फेरि?
चस्मै बिर्सिस क्या मैले, त्यहाँ टिममा छ, ल्याउ त छिटो।
हस् हस्।
कति बेर लाग्यो, छिटो ल्याउ न भने।
कति कराइरहनु भएको, ल्याउँदैछु कि। लिनुहोस्, हजुरको सामान बिर्सिने बानीले पनि कुन दिन बुढी नै बिर्सिनु होला भन्ने डर भने।
म कहिले बुढी बिर्स्यौँला? बुढी बिर्सेपछि दौडी दौडी यहाँ तँमै ठाउँ आउँछु।
अँ छोडिदिनु यस्तो कुरा, भरे आउँदा छ नि मैले भनेको सामान ल्याइदिनुहोस् है।
ल ल ल, तेरो सामान पक्का ल्याउने भयो मैले आज।
फेरि हिजोको जस्तै चाँडै आउनु नि।
ल ल, आउँछु आउँछु, चाँडै आउँछु। ल अहिले म गएँ।
हुन्छ।
ए कोपिला।
हजुर।
ऊ त्यहाँ हेर त, त्यहाँ बुवा आउनु भएको जस्तो छ।
ए हो त, हाम्रै बुवा पो हुनुहुन्छ त। कति कामले आउनुभएछ? फेरि खाना खाएर आउनुभयो कि नखाइकन आउनुभयो?
यति चाँडो आउनु भएको छ, खाना खाएर आउनुहुन्छ?
उहाँ दर्शन गर्नु।
भाग्यमान भाव।
बुवा नमस्कार।
नमस्कार।
अनि बुवा कति कामले आउनुभयो? खाना खाएर आउनुभयो कि नखाइकन आउनुभयो?
छोरी कहाँ आउनु र सन्चो बिसन्चो के छ भनेर चाहिँ विचार हो क्या।
सबै सन्चै छ बुवा यहाँ, सबैलाई ठिक छ।
हजुर हजुर,
अनि के कुरा गरेँ कि तैँले? यति चाँडो आउनुभएको बुवाले खाना खानुहुन्छ, बुवालाई अब खाना खुवाएर पठाउनु पर्यो। कुरा बुझ्यो बुझ्नुहोस्?
बुझेँ, अब खाना तयार गर्छु नि म।
ल बुवा खाना खाउँ, हिँड्नुहोस्।
हस् हस्
ल जाउँ न त भित्रै।
ल हिँड्नु भन्नु, अफिस जानु लागेको थियो, अब बुवा आउनुभयो नजाने, अब पछि ढिलै भए पनि जाउँला।
हस्, हुन्छ, गफ गर्ने त्यो दुई शब्द।
2-4 दिन ज्वाइँ नआउन्जेल यसो बस्न पाएको भए हुन्थ्यो सानीमा। जान्छु भनिहाल्नुभयो तपाईँ पनि, फेरि उता सानो बुवाले फोन पनि गरिहाल्नुभयो तपाईँलाई।
तँलाई थाहा छँदैछ नि घरको स्थिति कस्तो छ भनेर। अब तेरो सानो बाउलाई भात पकाएर खुवाउने मान्छे पनि छैन, यसो घर सफा गर्ने मान्छे पनि छैन। अब छोरी ज्वाइँ आएपछि चाहिँ मलाई यसरी दुःख नदेऊ है योपालि चाहिँ।
के भन्नुभएको सानीमा, तपाईँलाई दुःख दिन्छु होला त, म आफै आइहाल्छु नि। साउ नसके पनि ब्याज मात्रै भए पनि पुऱ्याउन आउँछु। त्यसैको लागि त ज्वाइँ त्यतातिर जानुभएको नि, भत्ताहरू के के आउँछ अरे बाहिर गयो भने भनेर त जानुभएको नि, म आइहाल्छु।
के कुरा गरेँ कि मलाई ब्याज चाहिन्छ त आफ्नो छोरीसँग?
मलाई यो घरको अप्ठ्यारो नपरे भए यो साउ पनि लिन्थिनँ। यो वर्ष असाध्यै गाह्रो भइसक्यो घर चलाउन पनि। अब तेरो सानो बाउ पनि बुढो बुढो हुँदै गइहाल्नु भयो, अब आम्दानीको बाटो अरू छैन, अब गाह्रो छ क्या। त्यही भएर यहाँसम्म धाएर आएँ। अब ज्वाइँ आएपछि चाहिँ जसरी पनि कसरी हुन्छ ज्वाइँलाई भनेर मिलाएर जसरी पनि एकचोटि आइज है छोरी।
हुन्छ सानीमा, अब केही खुवाउन पनि पाइएन तपाईँलाई, केही पठाउन पनि पाइएन।
के खानुपर्छ र छोरी मलाई? नातिनीसँग छोरीसँग एक रात बस्न पाइयो, खिरै खा भन्दा नि बढी भइहाल्यो नि। साँच्ची नातिनी खोइ, म एकचोटि भेटेर
होइन होइन, पर्दैन, त्यसलाई भेट्नु पर्दैन, त्यसलाई भेटेर केही काम छैन। त्यो बाहिरतिर कता जान्छु भनेर गयो होला, त्यो छैन घरमा। जानु तपाईँ, ढिला भइसक्यो, पानी आउँछ अहिले, गाडी पनि छुट्छ फेरि।
फेरि रिसाउली नातिनी,
रिसाउँदिनँ, म भनिहाल्छु नि, मैले भनेपछि मानिहाल्छु नि, तपाईँले भेट्नै परेन नि।
एकचोटि भेट्न पाए भए हुन्थ्यो।
पर्दैन पर्दैन, जानु, गाडी छुट्छ कि अहिले, फेरि पानी आउला जस्तो भइरहेछ, पानी आयो भने फेरि भिज्नुहुन्छ, छाता पनि बोक्नु भएको रहेछ।
छैन छैन, त्यो त छैन। ऊ नातिनी आएपछि आमा गयो भन्नु न है।
हुन्छ हुन्छ, म भनिदिन्छु।
ल ल छोरी ल, गएँ है त।
हस् हस् ल, हस् हस्, म आउँछु ल, जानु।
ल ज्वाइँ आएपछि आऊ है त छोरी। ल ल, राम्रोसँग बस है।
हस्। बल्ल ढुक्क भयो। बस्ली भने मलाई कत्रो पिर थियो, जसरी भए पनि पठाएँ पठाउन त। फेरि झन्डै नातिनी भेट्छु भनेर भित्र गएँ, भेट्न गए फेरि अलमल भयो, के के भनेर बहाना पारेर बस्दै भए दिक्क हुन्थ्यो मलाई। साँच्ची बुढाले के खायो होला नि, कहाँ बस्यो होला, बस्ने ठाउँ कहीँ छैन भनेको थियो, कता बस्यो होला। अब भित्र गएर बुढोलाई फोन पनि गर्छु, प्याजको काम पनि गर्छु, कपडा पनि फेर्नु पऱ्यो।
एकचोटि घर फोन गर्नु पर्यो। त्यो सानीमा गएकी छ कि घरै छ? फोन नि गर्दैनन् फेरि चाहिए बेला। सानीमा गई गइन केही थाहा छैन। ल फोनै अफ छ। कस्तो त्यो सानीमा गई कि गइन घर? त्यो गएकी रहेछ भने त च्याप्पै समाउँछ फेरि, नआइज भनेको छे। गएपछि त फोन गर्नुपर्छ नि गई सानीमा भनेर। अब के गर्ने होला? यसो गरेर जान्छु। यो फर्या लाएर गएपछि को आयो को आयो भन्छन्। सानीमा रहेछ भने पनि चिन्दिनँ, अनि बुढीलाई बोलाउँछु अनि सट्ट भित्र छिर्छु। हो पाक।
आमा, हजुरआमा कतिखेर जानुभयो? खै मलाई त भेट्दै नभेटिकन जानुभयो त। खाना खाएर जानुभयो कि नखाइकन जानुभयो त? उति टाढाबाट आउनु भएको, मलाई अलिअलि भए पनि खर्च दिनुहुन्थ्यो होला पर्सि टुर जानको लागि, मलाई भेटेर जानु भन्नु पर्दैन? अनि हिजो बुवालाई चाहिँ किन नआउनु भन्नुभएको नि? हजुरआमालाई त्यस्तै झुट बोलेर बाहिर जानुभएको छ भनेर खसीको मासु खान्छु भन्दै हुनुहुन्थ्यो, लिएर आएर खुवाउनु पर्दैन थियो, गुन्द्रुकको भात खुवाएर पठाउनु भयो। अनि बुवालाई पनि नआउनु भनेर खै त बुवा कहाँ जानुभयो भन्नु न?
नगर त, कति गरिराखे, एकछिन चुप लाएर बस्न सक्दिनस्? आफूलाई भने यहाँ कस्तो भइसक्यो।
होइन के भयो भन्नुभएको? बिरामी हुनुभयो क्या हो? अनि बिरामी भएको मान्छेले के प्याज काटेर बस्या त? प्याजले ज्वरो आउँछ भन्ने कुरो थाहा छैन तपाईँलाई? के भयो भन्नु भन्नु? ज्वरो त आएको छैन त, फेरि बिहान खाना त खानुभयो नि। ह्या अरू कुरा छोडिदिनु के मम्मी, मलाई पैसा ल्याउन टुर जानु हो, साथीहरू सबैले कलेजमा पैसा तिरिसक्यो, मैले मात्र तिरेको छैन। कति फुर्ती लाउनु भने तिनीहरूलाई जहिले पनि ल्याउन ल्याउनु, खाजा पनि सधैँ तिनीहरूकै पैसाले खानुपर्छ। टुर जाने बेलामा त्यसो पैसा चाहियो नि घुम्न जानको लागि, ल्याउनु ल्याउनु। ह्या मम्मी ल्याउनु क्या अलिअलि।
एकछिन त चुप लाग्न सक्छस् नि त, कराएको छ कराएको छ।
होइन तपाईँको तिलहरी खै त? पोते पो लगाएर बस्नु भएको छ कि तिलहरी पनि भित्रतिर सिरानीतिर लगाएर राख्नु भएको छ क्या हो? म गएर लिएर आउँ कि सुकाउनु भएको छ धोएर? अघि नुहाउँदा खोल्या हो, कहाँ राख्नुभयो तिलहरी भन्नु न भन्नु। त्यो एउटा सुनको नाममा त्यो एउटा तिलहरी थियो, त्यो पनि छैन त, कता राख्नुभयो?
होइन त एकछिन चुप लाएर बस्न सक्दिनस्? किन गरिराखे त यस्तरी? कुरा सुरा बुझ्नु छैन, कराएको छ कराएको छ। मेरो कुरा त बुझ्नु छोरी, तँ त ठुली भइसकिस् अब, तैँले नबुझे कसले बुझ्छ? तैँले तिलहरी खै भनिस् नि, मैले यो पोते लाएको भित्र छ भनेर तैँले सोधिस् नि मलाई। त्यस्तो होइन, दाइलाई पढाउनको लागि कलेजमा फी तिर्नुपर्छ अरे, एक्जाम आइसक्यो अरे त्यसको, त्यही भएर मैले सुन पसला लगेर राखेर ल्याइदिएको पैसा त्यसलाई। तँ भने त टुर जाने त होस् नि, पैसा भए जालिस् नभए नजालिस्। फेरि बुवा त आज आइहाल्नुहुन्छ नि, आएपछि कुरा गरौँला नि, हुँदैन? त्यति कुरा त बुझ्न तैँले पनि।
हे मम्मी पनि जहिले बहाना गर्नुहुन्छ कि मैले पैसा मागेपछि जहिले यस्तै हो। दाइलाई भने चाहिँ जहाँबाट हुन्छ जसरी हुन्छ खोजेर ल्याएर दिनुहुन्छ। मैले पैसा मागेपछि यो घरमा जहिले भेदभाव हुन्छ कि। बुवालाई पनि नआउनु भन्नुभयो, मलाई पैसा दिन्छ भनेर नआउनु भन्नुभएको त होला नि होइन? बुवा आउनुभएको भए जहाँबाट भए नि मलाई खोजेर ल्याइदिनुहुन्थ्यो। बुवाले मात्रै हो मेरो कुरा बुझ्ने त के। सानीमाको अगाडि पनि अनेक थरी बहाना गरेर बुवालाई नआउनु भन्नुभयो। बुवा आउनुभएको भए मलाई पैसा त दिनुहुन्थ्यो, मलाई अरू कुरा केही पनि थाहा छैन। मलाई त टुर जानलाई जसरी पनि पैसा चाहिन्छ। साथीहरूको अगाडि जहिले बेइज्जत हुन्छ मेरो चाहिँ।
कस्तो कुरा नबुझेकी छोरी तैँले। अब त तँ धेरै ठुली भइसकिस्, मेरो कुरा तैँले नबुझे कसले बुझ्छ र? तेरो दाइलाई कलेज पठाउने पैसा नभएर मैले तिलहरी राखेर लिएर आएको। फेरि बेलुका बुवा आइहाल्नुहुन्छ नि, तँ त एउटा टुर जाने त होस् नि, भए जालिस् नभए नजालिस्। दाइ भने त कलेज पढ्ने कुरा हो छोरी, उसलाई त एक्जाम रोकिदिनु भएन नि हामीले। अनि तैँले फेरि सानी आमा किन आएको भनेर भनिस् नि, बुवालाई किन नबोलाएको भनिस् नि। बुवालाई नबोलाउनुको कारण तेरो हजुरआमा बिरामी हुँदाखेरि पैसा ऋण लिएको थियो, तिर्न नसकेको धेरै भयो, आज त नलिकन जाँदै जान्न भनेर आएकी रहेछिन्। त्यही भएर बुवालाई आज नआउनुहोस् भनेर मैले फोन गरेको। यति कुरा त बुझ्न छोरी तैँले, कुरा बुझ्न छोरी, तँ त ठुली भइसकिस् नि।
अनि के त आमा, म अब टुर नजानु त? साथीहरू पनि सबैजनालाई भनिसकेँ, भोलि त पैसा लिएर आउँछु म पनि भनेर।
बुवा आइहाल्नुहुन्छ नि बेलुका, अनि बुवासँग कुरा गरौँला। बुवासँग पैसा रहेछ भने त तँ जान पाइहाल्छिस् नि, किन पिर गर्छिस्? सकभर त तिमीहरूलाई खुसी नै पार्ने हाम्रो पनि इच्छा हो नि। हुँदै नभए त के लाग्छ र छोरी, भएसम्म त पठाइहालिन्छ नि तँलाई पनि।
अहिलेसम्म त मैले भनेको कुरा नाइ त भन्नुभएको थिएन।
त्यही त, तिमीहरूकै लागि त बुवाले दुःख गरेको नि। यति कुरा त बुझ्ने भएछ नि मेरो छोरी, खुसी लाग्यो। अहिले बेलुका आउनुभयो भने तँ र म सँगै बसेर कुरा गरौँला, दिइहाल्नुहुन्छ होला नि।
अँ साँच्ची मम्मी, हजुरआमा त गइसकिहाल्नु भयो। बुवालाई फोन गर्नु न एकचोटि, खानुभयो कि खानु भएन, कहाँ बस्नुभयो पनि थाहा छैन। आइहाल्नु भयो भने त मलाई पैसा दिइहाल्नुहुन्छ, म कलेजमा लगेर फ्याट्ट लगेर तिर्दिहाल्छु। साथीहरू पनि खुसी, म पनि खुसी, साथीहरूको अगाडि इज्जत पनि जाँदैन। फोन गरिहाल्नु न, गर्नु न गर्नु, मोबाइल चाहिँ कतातिर छ खै? ए तपाईँ मोबाइल पनि नबोकिकन बस्नुहुन्छ, तपाईँ प्याज काट्न थाल्नु, म भित्र गएर फोन लिएर आएर फोन गरिहाल्छु होइन, नभए म भित्रै बसेर फोन गर्छु, तपाईँ प्याज काट्दै गर्नु, म बुवालाई बोलाएर पैसा लिएर कलेज गइहाल्छु है। ल म चाहिँ गएँ।
कस्ती छोरी पाइछु, कुरा बुझी होला भनेको त जस्तोको तस्तै, त्यही पारा निकालिहाल्छु जे गरे पनि। खै कुरा बुझ्ने जस्तो त लाग्दैन, जसरी भए पनि पैसा त दिनै पर्ने होला यसलाई, कहाँबाट ल्याएर दिने हो कुनि।
दिपा, ए दिपा, ढिला भइसक्यो, छिटो आउन जाउँ क्या।
आउँदैछु एकछिनमा। ल ल जाउँ।
ल जाउँ जाउँ जाउँ।
ल नानी, तिमीलाई भेट्न आएको, तिमी कता जान लाग्यो?
मम्मी भित्रै हुनुहुन्छ। मम्मी म त सुटिङमा जान लागेको नि, ढिला भइसक्यो, के कुरा गर्ने हो मम्मीसँग गर्नु न है। मम्मी मम्मी
किन के भयो?
काम तिमीले गर्नुपर्ने काम मम्मीलाई बोलाएको, मम्मीले भरे गरेर हुँदैन।
के कुरा हो त भन्नु न त।
हेर नानी, यिनीहरू कलाकार भन्छन्, कहाँ लाने कहाँ लाने।
ओहो दिदी, तपाईँलाई त हामीले ढुक्क सिरियलमा देखाएको थियौँ नि, हामीलाई पनि लगिदिनुहोस् न।
कहाँ सिकेको तपाईँले?
हो त नि, हामीलाई पनि लगिदिनुहोस् न।
हामी त विवेक फिल्म्समा सिक्छौँ नि, त्यहाँ त सिकेको एक हप्तामा टेलिफिल्म नै खेल्न पाइन्छ। फेरि आज त हामी सुटिङमा जान लागेको, लैजान त पाउँदिनँ, बरु नम्बर दिन्छु, नम्बर टिप्नुहोस् न।
ए नानी, तिमीले लगिदिएको भए राम्रो हुन्थ्यो। ठिकै छ, नम्बर भयो नि देऊ न त। टिप त नानी नम्बर।
टिप्नुहोस् त दिदी।
अँ भन्नुहोस् न।
9851095078। तपाईँहरूले त्यहाँ सिक्नुभयो भने त सिकेको एक हप्तामै ढुक्क सिरियल खेल्न पनि पाइन्छ र साथै त्यहाँबाट त म्युजिक भिडियो, विज्ञापन, अन्य सिरियलहरूमा पनि जान पाइन्छ। र अझै नयाँ सिरियल पनि बन्दैछ बलेसी भन्ने, त्यसको लागि नयाँ कलाकारहरूको पनि आवश्यकता छ। तपाईँहरू त्यहीँ गएर सिक्दा हुन्छ नि।
जाउँ न दिपाजी, ढिला भइसक्यो क्या, फेरि डाइरेक्टर साहब कति कडा हुन्छ, एकदम रिसाउनुहुन्छ क्या, जाउँ।
हुन्छ ल, हामी चाहिँ जान्छौँ, तपाईँहरू बस्नु न एकछिन है।
बस्नु न त, चिया खाएर जानु त भयो नि।
होइन, हामीलाई पनि यिनीहरूलाई पुऱ्याउन हतार भएको छ, पछि आएर यसलाई खाउला नि है त।
ए गइहाल्ने।
नमस्कार।
हस्।
मम्मी मम्मी बुवालाई फोन गर्नुभयो त?
के भो? कति हतार गर्छ, गरिहाल्छु नि, यति काम त सकाउन बढार्दैछु, किन हतार भयो तँलाई चाहिँ? फेरि मोबाइल भित्र राखेको छु कि मैले।
ए झन् बुवा आउनुभयो भने अलिकति पैसा दिनुहुन्छ कि भनेको, किन नगर्नु भयो त?
कति पैसाको मात्रै ध्यान आउँदो रहेछ यसलाई त। आएपछि त दिइहाल्नुहुन्छ नि तल पैसा। कति पैसा पैसा भनिरहेको जतिखेर पनि। खै जाऊ, म भित्र जान्छु। ओए छोरी, हेर त त्यहाँ को आएछ। ल तेरो माइजू हो कि क्या हो? फेरि एउटा सानीमा भर्खर पठाएँ, फेरि माइजू आए जस्तो छ तेरो।
माइजू आउनु भएको हो र? हजुरआमाले मलाई भेट्यो नभेटी पैसा नदिकन जानुभयो, अब माइजूसँग माग्नुपर्छ। 2-3 हजार त माइजूले पनि दिइहाल्नुहुन्छ नि।
तँलाई पैसा मात्रै चाहिएको छ।
कस्तो रमाइलो लागिरहेको छ आफूलाई।
ल चुप लाएर बस, हल्ला नगर। किन तानेको, किन तानेको भने को हो? किन यसरी तानेर लिएर आएको मलाई? को भनेको? किन तानेको यस्तो गरेर?
होइन, को मान्छे हो त्यो? माइजू हो जस्तो त लागेन, यसरी तानेर त लिएर नजानु पर्ने मम्मीलाई। को चाहिँ रहेछ त?
के ताल गरेर आएको?
यो ताल नगरी कसरी घर आउनु?
अनि किन यस्तो गरेर हिँडिरहेको त नि?
किन भन्नु, सानीमा आयो कि पनि होइन?
सानीमा त गइसकिन्।
गइ?
गइसकिन्।
के भयो तपाईँलाई फेरि? भन्नु भन्नु, माइजू आउनु भएको हो? माइजूले पैसा दिनुभयो कि क्या हो? कति दिनुभयो भन्नु भन्नु मलाई दिन्छ। हेर्नु, मलाई टुर जानको लागि पैसा पनि हुन्छ। हेर्नु, बुवाले पनि दिनु भएन, हजुरआमाले पनि नभेटिकन जानुभयो। हजुरआमाले अलिकति दिनुहुन्छ कि भन्ने आश थियो, माइजूले तपाईँलाई पैसा दिनुभयो हो। नत्र मान्छे आयो कि जहिले ठुसुक्क पर्नुहुन्थ्यो, आज त हाँसिरहनु भएको छ। को आएको भन्नु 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 न। मेरो के भन्नु न, मेरो हो कि मेरो चाहिँ के? भन्नु भन्नु, मेरो के?
आफै हेर्न जानु।
ए, म आफै मान्छेलाई भेटेर आउँछु।
ढुक्क